मैले अघि नै उद्घोष गरिसकेको थिएँ पीताम्बर श्रेष्ठज्यूलाई संस्थापक सदस्य, यस विद्यालयका संस्थापक सदस्य, संस्थापक विवेक अध्यक्ष पीताम्बर श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
सर, ऊ त्यो बसेको बाबुलाई पनि ल्याउनु त।
विद्यार्थी भाइ बहिनीहरू, thank you. अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। अब हामी यसै विद्यालयका संस्थापकहरू, स्वर्गीय संस्थापकहरू, कति संस्थापकहरू बितिसक्नु भएको छ, उहाँहरूको नाममा र ज्ञात र ज्ञात
उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष तथा विवेक अध्यक्ष श्री पदमराज गुरुङज्यू, साथै प्रमुख अतिथि दोर्दी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लक्ष्मी प्रसाद अधिकारीज्यू, विशेष अतिथि दोर्दी गाउँपालिका कार्यपालिका सदस्य एवं सामाजिक विकास समिति संयोजक अम्बिका मरेटाज्यू, त्यस्तै गरी दोर्दी गाउँपालिका विद्यालय निरीक्षक एवं सूर्योदय माविका प्रधानाध्यापक काशीनाथ अधिकारीज्यू, जननिर्वाचित वडा सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलका पार्टी प्रमुखज्यूहरू, विद्यालय संस्थापक एवं जगदाताज्यू, अतिथिको रूपमा पाल्नुभएका शिक्षक अभिभावक सङ्घका वर्तमान तथा पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, विवेकका पूर्व अध्यक्ष तथा वर्तमान पदाधिकारीहरू, मञ्चमा आसीन चन्दादाता तथा अक्षय कोषदाताज्यूहरू, विभिन्न सङ्घ संस्था आमा समूहबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्र एवं शिक्षक कर्मचारीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू एवं यसै विद्यालयका खम्बाका रूपमा रहेका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम विद्यालयको आमन्त्रणालाई स्वीकार गर्दै वार्षिक उत्सव समारोहमा पाल्नुहुने आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि गणहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यस ऐतिहासिक बेलघारीमा आजभन्दा करिब 34 वर्ष अघि शिक्षाको अवसर प्रदान गर्ने पवित्र उद्देश्यका साथ यो विद्यालय स्थापना भएको र अनेकौं आरोह अवरोह पार गर्दै आज यो विद्यालय यस अवस्थामा आइपुगेको यहाँहरूलाई विदितै छ। गत वर्षको दाँजोमा यस वर्ष विद्यार्थी सङ्ख्या र स्रोत सामग्री केही वृद्धि भएका छन्। यसका लागि वातावरण निर्माण गर्न तन मन र धनले समेत निरन्तर सहयोग र तत्परता देखाउन म सबैप्रति अनुरोध गर्दछु। यसअघि विद्यालयलाई जुन सहयोग र सद्भाव राख्दै आउनुभएको छ, यसप्रति विद्यालय परिवार आभारी छ। आगामी दिनमा समेत विद्यालयको स्तर उन्नतिका लागि आवश्यक साथ र सहयोगका लागि आजका प्रमुख अतिथि एवं वडाका मुख्य अभिभावकज्यू लगायत यहाँहरू सम्पूर्णमा हार्दिक अपिल गर्दछु। हामी शिक्षकहरू विद्यालय सुधारका लागि तत्पर छौँ। यसरी नै यहाँहरूले हातमा हात र साथमा साथ मिलाई सहयोग गर्ने, तन मन र धनले अहोरात्र सहयोग गर्न र रत्न प्राविलाई
हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर थापाज्यू,
एउटा मात्रै बाल्ने रे सर? ए लाइटर यहीँ छ नि, लाइटर यता हेर्नुहोस् त, अघि नै ल्याएर राखेको। अच्छा ऊ त्यही छ, ऊ त्यही छ। थप्पडी थप्पडी
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु होला।
ताली बजाउनु हुन्छ।
सबैले ताली बजाइदिनु, ताली।
ताली।
यो हावा चलेर।
अब पढेर कार्यक्रमको उद्घाटन गर्नु।
श्री रत्न प्राथमिक विद्यालय दोर्दी गाउँपालिका 1 बेलघारी लमजुङ स्थापित 2047 34औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2081 माघ 20 गते उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
Thank you.
दिवस समारोह 2081 विद्यालय वार्षिक प्रतिवेदन 2081। आज यस श्री रत्न प्राथमिक विद्यालयको 34औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष एवं यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, 34औं वार्षिक उत्सव समारोहका प्रमुख आकर्षक एवं प्रमुख अतिथि दोर्दी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू श्री लक्ष्मीप्रसाद अधिकारीज्यू, विशेष अतिथि दोर्दी गाउँपालिका कार्यपालिका सदस्य एवं सामाजिक विकास संयोजक समिति संयोजक अम्बिका मराहटेज्यू, दोर्दी गाउँपालिका विद्यालय निरीक्षक एवं सूर्योदय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री काशीनाथ अधिकारीज्यू, जननिर्वाचित वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टी प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थामा आस्थावान व्यक्तित्वज्यूहरू, जग्गादाताज्यू, संस्थापकज्यूहरू, सहसंस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, चन्दादाताज्यूहरू, अक्षय कोषदाताज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं सदस्यज्यूहरू, वर्तमान समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व तथा वर्तमान अध्यक्ष एवं सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रमुखज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका व्यवस्था अध्यक्षज्यूहरू, विभिन्न टोलबाट आउनुभएका आमा पार्टीका प्रतिनिधित्वहरू, आदरणीय के अरे संयोजकज्यूहरू, सङ्घ संस्थामा आस्थावानज्यूहरू, स्वयंसेवकज्यू एवं ड्यासमा उपस्थित सबै महानुभावहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्र एवं प्रतिनिधिज्यूहरू, पूर्व प्र एवं शिक्षक स्टाफहरू, शिक्षक स्टाफ मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू एवं यस श्री रत्न प्राथमिक विद्यालयका धरोहरा विद्यार्थी भाइ बहिनीहरू, साथै यस विद्यालयलाई चौतर्फी रूपबाट भौतिक शैक्षिक क्षेत्रमा माथि उकास्नका लागि हर पल अहोरात्र खटिनुहुने व्यक्तित्वहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। प्रथमतः यस विद्यालयको वार्षिक उत्सव समारोहमा आफ्नो कामलाई थाती राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने महानुभावहरूको महत्त्वपूर्ण समय र गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत एवं आभार प्रकट गर्दछु। साथै यहाँहरूको उपस्थितिले विद्यालय परिवार हर्षोल्लास छ, हर्ष विवास छ। आदरणीय सभाध्यक्षको अनुमति अनुसार म यस विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस श्री रत्न प्राथमिक विद्यालयले आज 33औं वसन्त पार गरी 34औं वसन्तमा प्रवेश गर्दको आजको यस रमणीय दिनमा हर्ष उल्लासमय वातावरणले छाएको कुरा पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम यस श्री रत्न प्राथमिक विद्यालयलाई स्थापना गराउनका लागि ऐतिहासिक विकासक्रमका साथै यस क्षेत्रका बालबालिकाहरूलाई पनि शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ पश्चिम नेपालको लमजुङ जिल्लाको दोर्दी गाउँपालिका भारतीय साबिक भारतीय गाविस वडा नम्बर 2 बेलघारी मर्स्याङ्दी नदीको तटमा विक्रम सम्वत 2047 सालमा यस विद्यालयको औपचारिक रूपमा स्थापना भएको हो। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा प्रजातन्त्रको स्थापनापछि स्थानीय बेलघारी निवासी समाजसेवी शिक्षाप्रेमी श्री राजकुमार पाण्डे, श्री पीतम्बर श्रेष्ठज्यू, श्री टिकामान श्रेष्ठ, श्री आशाकाजी श्रेष्ठ, श्री हर्ककुमार श्रेष्ठ, श्री रूपकाजी श्रेष्ठ, श्री जङ्गबहादुर थापाले दान गर्नुभएको यस जग्गामा विधिवत रूपमा विद्यालयको स्थापना भएको हो। हाल सञ्चालनमा रहेको यस श्री रत्न प्राथमिक विद्यालयलाई वर्तमान अवस्थामा ल्याउन समाजसेवी तथा शिक्षाप्रेमी जनभावना बोकेका स्थानीय श्री राजकुमार पाण्डे, श्री पीतम्बर श्रेष्ठ, श्री टिकामान श्रेष्ठ, श्री आशाकाजी श्रेष्ठ, श्री हर्ककुमार श्रेष्ठ, श्री रूपकाजी श्रेष्ठ, श्री जङ्गबहादुर थापा लगायत सम्पूर्ण स्थापना कालमा पराल तथा खरको टहराबाट सुरु भएको विद्यालय समय समयमा जिल्ला शिक्षा कार्यालय लमजुङबाट प्राप्त दुई कोठे भवन दुईवटामा पार्टेसन गरी पठन पाठन हुँदै र रुम टु रिडको सहयोगमा स्थापित पुस्तकालय सञ्चालन भइरहेकोमा विक्रम सम्वत 2072 सालमा आएको विनाशकारी भूकम्प तथा पराकम्पनका कारण शिथिल भई कक्षा सञ्चालन गर्न जोखिमपूर्ण भएको अवस्थामा सैनिक श्रीमती सङ्घको सहयोगमा 6 कोठे पक्की भवन निर्माण भए पश्चात करिब कक्षा कोठाको आवश्यकता पुरा भए तापनि वर्तमान समयमा विद्यार्थी सङ्ख्या।
धन्यवाद। यो नेपाली शिर उचाली गीतमा नृत्य देखा।